मेरो मनमा हजारौं प्रश्न उब्जिए, के छ होला यस डायरीभित्र? किन हजुरआमाले यसलाई यति गोप्य राख्नुभयो? उत्सुकताले भरिएका मेरा हातमा अनायास कम्पन छुटिरहेको थियो। मैले त्यो डायरीको पहिलो पाना पल्टाएँ। अक्षरहरू अलि धमिला थिए, तर त्यसमा लेखिएको एउटा वाक्यले मेरो रगत चिस्यायो। मेरो शरीरभरि एउटा अनौठो तरङ्ग दौडियो। आज दिउँसो घरको एउटा पुरानो दराज सफा गर्दै थिएँ। धुलोले ढाकिएको, वर्षौंदेखि कसैले पनि नछोएको दराज। जब मैले यसको भित्री तह खोलेँ, मेरो आँखा अगाडि एउटा सानो काठको बाकस देखियो। मैले उत्सुकतापूर्वक त्यसलाई खोलेर हेरेँ। भित्र धुलो लागेको एउटा खैरो डायरी भेट्टाएँ। मैले डायरीलाई मेरो हातमा लिएँ। त्यो केवल एउटा किताब थिएन, त्यो त हजुरआमाको गोप्य संसारको एउटा अवशेष थियो। डायरीको बाहिरी खोल गाढा खैरो रङको थियो, जुन समयको धुलो र पुरानोपनले गर्दा झन गाढा देखिएको थियो। त्यसको कभरको छाला कतै कतै उप्किएको थियो। यस्तो लाग्थ्यो त्यो डायरीले पनि हजुरआमाको जीवनका अनेकौं उतार चढाव र पीडाहरू सहेको थियो। मैले बिस्तारै त्यसका पानाहरू पल्टाएँ। हरेक पाना पहेँलिएका, कतै कतै हल्का फुटेका र कुनाहरू बाङ्गिएका थिए। केही पानाहरू यति पातला थिए कि औँलाले छुँदा मात्रै पनि टुक्रिएलान् जस्तो। मलाई यी नाजुक पानाहरू देख्दा हजुरआमाको अवस्थाको परिकल्पनाको झल्को आयो। उहाँको हृदय क्षण क्षणमा कति नाजुक भएको थियो होला। अक्षरहरू कतै साना, कतै ठुला, कतै हतारमा लेखिएका जस्ता देखिन्थे, तर कतै शान्त मनले ध्यानपूर्वक लेखिएका थिए। अक्षरहरूको हरेक घुमाउरोपनमा हजुरआमाको हातको कम्पन र मनको भावनात्मक अवस्था झल्किन्थ्यो। कतिपय पानामा मसी अलि फैलिए जस्तो देखिन्थ्यो। सायद त्यो हजुरआमाको आँसुले भिजेको थियो होला। ती धमेलिएका अक्षरहरूले मलाई उहाँका पीडाहरूको मौन सङ्केत दिइरहेका थिए। कतै कतै पानामा सामान्य दागहरू थिए, जुन वर्षौंदेखि त्यसै थन्किएर बस्दा लागेका थिए। यस्तो लाग्थ्यो ती दागहरूले पनि एउटा अनौठो कथा बोकेका थिए। मानौ त्यो डायरीले आफ्नो अस्तित्व जोगाउन लामो यात्रा गरेको थियो। मैले ती पानाहरूलाई मेरो अनुहारको नजिकै ल्याएँ। त्यसबाट एउटा पुरानो मिठो अनि अलि माटोको बास्ना आयो, जुन बास्नाले मलाई सिधै हजुरआमाको विगतमा डोर्यायो। डायरी केवल अक्षरहरूको सङ्ग्रह थिएन, यो त हजुरआमाको धड्कन, उहाँको खुसी, उहाँको पीडा र उहाँको अधुरो प्रेमको एउटा जीवित प्रमाण थियो, जुन वर्षौंको मौनतापछि आज मसँग बोलिरहेको थियो। मेरो मनमा हजारौं प्रश्न उब्जिए, के छ होला यस डायरीभित्र? किन हजुरआमाले यसलाई यति गोप्य राख्नुभयो? उत्सुकताले भरिएका मेरा हातमा अनायास कम्पन छुटिरहेको थियो। मैले त्यो डायरीको पहिलो पाना पल्टाएँ। अक्षरहरू अलि धमिला थिए, तर त्यसमा लेखिएको एउटा वाक्यले मेरो रगत चिस्यायो। मेरो शरीरभरि एउटा अनौठो तरङ्ग दौडियो। त्यहाँ लेखिएको थियो, म प्रेममा छु र यो मेरो जीवनको सबैभन्दा ठुलो अपराध हो। हजुरआमाको प्रेमलाई अपराध किन भनियो होला? डायरीका पानाहरूमा आखिर के लुकेको छ? मैले हतपत अर्को पाना पल्टाएँ। मेरा हातहरू अझै काँपिरहेका थिए। अब डायरीको सुरुवाती दिनहरू थिए, जुन विक्रम सम्वत 1990 सालतिरको समयको थियो। एउटा यस्तो समय जहाँ अहिलेको जस्तो छिटो छरितो सञ्चार थिएन, मान्छेका भावनाहरूलाई स्वतन्त्रता पनि थिएन। विशेष गरी महिलाहरूलाई त घरको चौघेराभित्रै बन्धक बनाइन्थ्यो।
हजुरआमा, जसलाई मेरो बाल्यकालले शान्त र साधारण गृहिणीको रूपमा चिनेको थियो, उहाँको युवावस्थाको कथा पढ्दा मेरो कल्पनामा एउटा फरक चित्र बन्न थाल्यो। डायरीको पानामा विक्रम सम्वत 1990 असार 1 गते भनेर मिति लेखिएको थियो अनि हजुरआमाले लेख्नुभएको थियो, आज 1990 साल असार महिनाको सुरुवात। बिहानैबाट गाउँमा एउटा फरक खालको सुगन्ध छ। माटोको बास्ना, जुन हिजो राति परेको हल्का पानीले अझै ताजा बनाएको छ। आकाशमा बादलहरू मडारिएका छन्। सायद आज दिनभरि नै झरी पर्नेवाला छ। मेरो लागि त यो झरी वरदान जस्तै हो। घरभित्र बसेर अक्षरहरूसँग खेल्ने बहाना। हाम्रो गाउँ, आहा, यसको सुन्दरताको वर्णन म कसरी गरौँ? पूर्वपट्टि डाँडाहरूको घुमाउरो लहर, जहाँ बिहान सूर्य उदाउँदा सुनौला किरणहरू फैलिन्छन्। ती किरणहरूले खेतका गराहरूलाई एउटा नौलो चमक दिन्छन्। पश्चिमपट्टि साँझ पख सूर्य अस्ताउँदा आकाशमा राताम्य र पहेँला रङहरू फैलिन्छन्, जुन हेर्दैमा मन लोभ्याउने हुन्छ। गाउँको बीचबाट कल कल गर्दै बग्ने सानो खोला छ। गर्मीमा त्यो खोलामा नुहाउन कति मजा आउँछ। पानी पनि कति सफा छ। तलका ढुङ्गाहरू पनि स्पष्ट देखिन्छन्। खोलाको छेउमा एउटा ठुलो पिपलको बोट छ, जसको चौतारीमा गाउँलेहरू दिनभरि भेला भएर सुख दुःखका कुरा गर्छन्। साँझपख त्यहाँ बुढापाकाहरूले गाउँका पुराना कथा सुनाउँछन्। युवाहरू हाँसोठट्टा गर्छन् अनि केटाकेटीहरू खेल्छन्। यो पिपलको बोटमुनिबाट बग्ने हावामा शीतलता र गाउँको आफ्नै किसिमको मिठास पाइन्छ। हरेक बिहान कुवामा पानी भर्न जाँदाको दृश्य पनि कम त रमाइलो हुँदैन। बिहानैदेखि दिदीबहिनी र बुहारीहरू पानी लिन भेला हुन्छन्। कुवामा घैँटो डुब्दै गर्दाको आवाज अनि घैँटोमा पानी भरेपछि निस्किने छचल्केको आवाज, छेउमै दिदीबहिनीहरूको हाँसो ठट्टा र गफगाफ, कसले कसको बारेमा के कुरा गर्यो, कुन घरमा के भयो भन्ने सबै खबर त्यही कुवाबाट साटासाट हुन्छ। कसैलाई केही दुःख पर्दा रुने र आँसु साटासाट गर्ने ठाउँ पनि यही कुवा नै हो। अनि खुसीको बेला हाँसोले गुन्जिने ठाउँ पनि यही कुवा नै हो। मेरो घरभन्दा अलि पर सानो मन्दिर छ। बिहान बेलुकी त्यहाँ बज्ने घन्टीको आवाजले मनलाई शान्ति दिन्छ। दसैँ तिहार जस्ता चाडपर्वमा त गाउँको रौनक नै बेग्लै हुन्छ। घरहरू सरसफाई हुन्छन्। रातो माटो र सेतो कमेरोले घरका भित्ताहरू चिटिक्क देखिन्छन्। टोलभरि सेलरोटी अनि फिनीको बास्ना फैलिन्छ। मेलापातमा मानिसहरूको भिड, दोहोरी गीतका भाकाहरू, बयानै गर्न नसकिने आनन्द। मलाई अचम्म लाग्यो, उहाँको पालामा महिलाहरूलाई पढ्न लेख्न दिँदैनथ्यो। घर बाहिर निस्किन पनि धेरै सोच्नु पर्थ्यो। यस्तो समाजमा मेरी हजुरआमाले कसरी अक्षर चिन्न सक्नुभयो होला? म डायरीका पानाहरू पल्टाउँदै गएँ। हरेक शब्दमा हजुरआमाको जीवनको कथा लुकेको थियो। अनि विषम 1990 साउन 25 भनेर लेखेको पानामा यसको रहस्य पनि खुलेको थियो। उहाँले लेख्नुभएको थियो, आज बुवाले मलाई एउटा नयाँ शब्द लेख्न सिकाउनु भयो। यो कुरा कसैले थाहा नपाओस् भनेर हामी दुवैले कसम खाएका छौँ। घरको सबै काम सकेपछि राति सबैजना सुतिसकेपछि मात्र बुवाले मलाई माटोको पाटीमा अक्षर लेखाउनुहुन्छ।
अँध्यारोमा एउटा सानो दियो बालेर बुवा फुसफुसाउँदै भन्नुहुन्छ, मेरी छोरीले संसार चिन्नुपर्छ, अक्षर नै ज्ञानको ज्योति हो। मलाई लाग्छ यो मेरो जीवनको सबैभन्दा ठुलो र गोप्य खजाना हो। मेरो बुवाले बनारसबाट आउँदा ल्याइदिएको डायरी, कलम अनि हितोपदेश, पञ्चतन्त्र जस्ता पुस्तकहरूले मलाई यो गाउँभन्दा बाहिरका धेरै कुरा सिकाएका थिए। यो सब कुरा बुवालाई र मलाई मात्र थाहा थियो। अनि मेरो सबैभन्दा मिल्ने पल्ला गरे सरस्वतीलाई पनि कसम खुवाएर सुटुक्क सुनाएकी थिएँ। सरस्वती सानी, मभन्दा 8-10 वर्षले कान्छी भए पनि कस्तो बुझ्ने छे। उसलाई खोलामा खेल्दा खोलाले बगाएर लगिसकेको थियो। मैले पौडी खेलेर बचाएर ल्याएको कुरा पनि हामी दुवैले गोप्य राखेका छौँ। यो पढ्दै गर्दा म कल्पना गर्दै थिएँ त्यो अँध्यारो रात, सानो दियोको मधुरो उज्यालो अनि एक बुवाको आफ्नी छोरीलाई शिक्षित बनाउने लुकिएको सपना। हजुरआमाले अगाडि लेख्नुभएको थियो, यो डायरी मेरा लागि आफ्ना भावना पोख्ने एउटा गोप्य साथी हो, किनकि मेरा मनका कुरा कसैले सुन्दैन, समाजले महिलाका कुरा सुन्दै सुन्दैन। मेरा सानीमा र दिदीहरूलाई पनि अक्षर चिन्ने धोको थियो, तर उनीहरूले कहिल्यै अवसर पाएनन्। छोरी मान्छेलाई अक्षर चिनाएको थाहा भयो भने त बर्बाद हुन्छ भन्दै बुवाले मलाई सचेत गराउनु भएको थियो। म भाग्यमानी छु, बुवाले म माथि विश्वास गर्नुभयो। यो डायरी नै मेरो लागि एउटा यस्तो संसार थियो जहाँ म स्वतन्त्र रूपमा बाँच्न सक्थेँ, जहाँ मेरा सपनाहरूले पखेटा हाल्न सक्थे, जहाँ मेरा खुसी र पीडाहरूलाई कसैले अपराध भन्दैनथ्यो। यहाँसम्म पढ्दै गर्दा मलाई लाग्यो हजुरआमाको त्यो त्याग अनि दृढता त्यो बेलाको समाजमा पढ्न पाउनु कति ठुलो कुरा थियो होला। अक्षर चिन्नु नै उहाँका लागि संसारका ढोकाहरू खोल्नु जस्तै थियो। यो डायरी केवल उहाँको व्यक्तिगत कथा मात्र थिएन, यो त एउटा युगको हजारौं नसुनाइएका महिलाका कथाहरूको प्रतिबिम्ब रहेछ। डायरीका पानाहरू पल्टाउँदै जाँदा मैले साउन 27 गतेको मिति भेट्टाएँ। यस दिनको वर्णनमा हजुरआमाको अक्षर अलि फरक थियो। धेरै होइन, तर केही हदसम्म हतारमा र भावनाले भरिएको जस्तो देखिन्थ्यो। यस दिन उहाँको शान्त जीवनमा एउटा महत्त्वपूर्ण अनि रहस्यमय घटना भएको रहेछ, जसले उहाँको मनमा एउटा नयाँ अनुभूतिको बिउ रोप्यो, जुन हलचल नै उहाँको अपराध बन्ने प्रेमको पहिलो खुड्किलो रहेछ। हजुरआमाको डायरीबाट। बिहानको त्यो क्षण जब घामले आकाश छुन्छ, जमिनमा अझै पूर्ण उज्यालो पोखिएको हुँदैन, त्यो समय आफैमा एउटा रहस्य थियो। कम्मरको पटुकीमाथि टेकाएर अङ्गालोभरि थामिएको गाग्री, मनमा थकाई, तर त्यो शान्त वातावरणको आफ्नै जादु थियो। गाग्रीभरि पानी लिएर म घर फर्किँदै थिएँ। बाटोमा मकैबारीको छेउमा एउटा मान्छेको कालो छाया देखेँ। सुरुमा त डर लाग्यो, को होला यस्तो बिहानै? अँध्यारो नभए पनि घाम झुल्किसकेको थिएन। म अलि हतार हतार हिँड्न थालेँ। जब नजिकै पुगेँ, मैले एकजना मानिस देखेँ। उहाँको अनुहारमा अलि चिन्ता र केही अलमलको भाव थियो। उहाँसँग एउटा सानो झोला थियो। सायद टाढाबाट आउँदै हुनुहुन्थ्यो। मैले उहाँलाई योभन्दा पहिले कहिले पनि देखेकी थिइनँ। हाम्रो गाउँमा यस्तो नयाँ मान्छे अलिक कमै आउँथे। उहाँले मलाई हेरेर हल्का मुस्कुराउनु भयो। त्यो मुस्कानमा कुनै छल थिएन, एउटा नौलो मिठास थियो।
बहिनी, मलाई गाउँको मुखियाकोमा जानुपर्ने थियो, बाटो बिराएछु, बाटो देखाइदिनुहुन्थ्यो कि?
उहाँले एकदमै विनम्र भएर सोध्नुभयो। उहाँको आवाजमा एक प्रकारको गम्भीरता र मधुरता दुवै थियो। म अल्मलिएँ। गाउँको रीतिअनुसार कुनै पनि परपुरुषसँग कुरा गर्नु हुँदैन थियो, त्यो पनि एक्लै। तर उहाँको विनम्रताले मलाई हिचकिचाहट गर्न दिएन। मैले सोचेँ, कसैलाई सहयोग गर्नु त राम्रै कुरा हो नि। मैले टाउको झुकाएर मधुर स्वरमा भनिदिएँ,
यही बाटो सिधै जानुहोस् अनि त्यो पिपलको रुखबाट दाहिनेतिर मोडिएपछि मुखियाको घर आउँछ।
उहाँले धन्यवाद दिनुभयो अनि आफ्नो बाटो लाग्नुभयो। म पनि घरतिर हिँडेँ, तर मेरो मनमा उहाँको अनुहार घुमिरहेको थियो। उहाँको त्यो शान्त आँखा, त्यो विनम्रता, सबै कुराले मलाई छोयो। आजसम्म मैले बुवा बाहेक कुनै पुरुषको आँखामा त्यसरी हेरेकी पनि थिइनँ। यो घटना त्यहीँ सकिनु पर्थ्यो, तर मेरो मनले फेरि पनि उहाँको बारेमा सोच्न थाल्यो। के उहाँलाई साँच्चै बाटो थाहा नभएको थियो कि मलाई हेर्नको लागि मात्र कुरा गर्नुभएको थियो? कहाँबाट आउनुभएको थियो होला? किन आउनुभएको थियो होला? तर आज पहिलो पटक कसैले मेरो मनको ढोकामा हल्का ढकढकाएको जस्तो लाग्यो। पलकभर मात्र मैले हेरेको त्यो आकृति मेरो दिमागमा एउटा चित्र बनेर बसिरहेको थियो। हजुरआमाको डायरी पढ्दै गर्दा मेरो मस्तिष्कमा पनि चित्र छापिँदै गएको थियो। अर्को पानामा विषम 1990 श्रावण 21 गतेको मिति थियो। त्यस दिनको वर्णनमा हजुरआमाको भावना अझै गहिरिँदै गएको पाएँ। आज दिउँसो घरको काम सकेर मैले बुवाले सिकाउनुभएका अक्षरहरू दोहोऱ्याउँदै थिएँ। मनमा बेचैनी थियो। बिहानैदेखि नै मेरा आँखा बाटोतिर गइरहेका थिए। मेरो मनभित्र बसेको आकृति फेरि एकपटक हेर्न पाए भन्ने चाहनाले छोपेको थियो मलाई। मैले बाटोमा हेर्दै थिएँ। यस्तो लाग्थ्यो कतै कतै उहाँ फेरि पो आउनुहुन्छ कि। अचानक घरको आँगनमा बिडी तान्दै धुवाँ उडाउँदै मुखियाको मान्छे आयो अनि बुवालाई मुखियाले बोलाउनु भएको छ भन्यो। बुवा जानुभयो। मलाई थाहा थिएन मेरो बुवालाई किन बोलाइयो भन्ने बारे, तर मेरो मनमा अनौठो डर लाग्यो। साँझमा बुवा फर्केपछि मैले सोधेँ,
के भयो बुवा?
बुवाले हाँसेर भन्नुभयो,
त्यो सहरबाट आएको केटो छ नि, मुखियाको घरमा बसेको, उसलाई पढाउने काम चाहिएको रहेछ। मुखियाले त्यसैको लागि बोलाउनु भएको थियो। उसको नाम राम रहेछ।
मलाई यो सुनेर केही आनन्द भयो अनि केही डर पनि। उहाँले पढाउनु भयो भने गाउँका पुरुषहरूले अक्षर चिन्नेछन्, महिलाहरूलाई त बिचरा अक्षर चिन्ने भाग्य कहिले आउँदैन हाम्रो गाउँमा। धन्य म कति भाग्यमानी यो कुरामा। पढाउनु भयो भने त गाउँमै बस्नु पो हुन्छ फेरि, देख्न त कसो नपाइएला र। यो राम एउटा नाम जुन आज मेरो हृदयमा गहिरो गरी बस्यो। के उहाँले मलाई फेरि भेट्नुहुन्छ होला? के मैले जस्तै उहाँले पनि मलाई सम्झिरहनु भएको होला? डायरीको पानामा श्रावण 30 गतेको मिति लेखिएको थियो। हजुरआमाले ठूलो अक्षरमा मेहनत साथ राम लेख्नु भएको थियो। यहाँसम्म पढिसक्दा मलाई त्यो गाउँका गल्ली, खेतका गरा र खोलाका किनारहरू सामान्य लाग्न छोडिसकेका थिए। ती सबैमा हजुरआमाको मनमा हुर्कँदै गरेको एउटा गोप्य कहानी फुल्ने बगैँचा जस्तो लाग्दै थियो। मैले डायरीका पानाहरू पल्टाउँदै गएँ।
हरेक शब्दमा हजुरआमाको हृदयको धड्कन महसुस गर्दै थिएँ। हजुरआमाको डायरीबाट। रामको नाम सुनेपछि मेरो मनमा एउटा मिठो कम्पन पैदा भयो। गाउँभरि उनको चर्चा थियो। कस्तो गोरो अनुहार, राम्रो बोली भएको केटो भन्दै गाउँका दिदीबहिनीहरू कुवामा मनमनै मुस्कुराउँथे। तर कतिपय बुढापाकाहरूले सहरको केटो हाम्रो गाउँमा के गर्न आएको कुन्नी भन्दै शङ्काले हेर्थे। कतिले भने हाम्रा छोरा नातिलाई पनि पढाउन पाए भन्दै थिए। मलाई भने ती सबै कुराको मतलब थिएन। म त बस उनको बारेमा अझ बढी जान्न चाहन्थे। आजकल त मलाई कुवामा पानी भर्न जान पनि डर लाग्न थालेको छ। कुनै बेला त्यो बाटो मलाई सबैभन्दा चिनिएको, सबैभन्दा शान्त लाग्थ्यो। तर अब हरेक पटक म त्यो मकैबारीको छेउ पुग्न साथ मन कता कता कम्पन हुन थाल्छ। कतै उनी फेरि भेटिएलान् कि? डर र उत्सुकता एकैसाथ आउँछ मनमा। तर त्यो दिनपछि मैले उनलाई कहिल्यै देखिनँ। उनी आए, बोले, मुस्कुराए अनि हराए। मानौ समयको पाना पल्टिए जस्तै उनी पनि पल्टिए। तर मनभित्र उनको आवाज अझै गुन्जिरह्यो। त्यो नजर, ती शब्द अनि मौनता। भोलिपल्टको साँझ गाईबस्तु बिहानै चराउन छोडिएको थियो। बेलुकासम्म फर्किएनन्। म खोज्दै खोज्दै खोलाको किनारमा पुगेकी थिएँ। हावामा साँझको चिसो मिसिएको थियो। पानीको सुसाहट, खोलाको कलकल आवाज कानमा गुन्जिरहेको थियो। खोलाको माथि माथिको किनार कुहिरोले ढाकिएको थियो। त्यही बेला अकस्मात मेरो आँखामा रामको दृष्टि पर्छ। उनी खोलाको पानीतिर हेर्दै थिए, ढुङ्गा उठाएर एकपछि अर्को फाल्दै। तर त्यो फालाइ रमाइलो जस्तो थिएन, मानौ उनी कुनै गहिरो सोचमा डुबेका थिए। उनको नजर पानीको सतहभन्दा पर कतै डुबिरहेको जस्तो थियो। शरीर त्यहाँ बसिरहेको थियो, तर मन कतै टाढा। मैले टाढैबाट हेरेँ, डराएँ, हातले मुख छोपेँ, पाइलाहरू रोकिए। मनले भन्यो यहीँबाट फर्किए, तर अर्को मनले भन्यो उनी त फेरि यहीँ छन्, जसलाई देख्ने तेरो चाहना थियो। के त्यो संयोग थियो? कि उनी यत्तिकै भेटिन आएका थिए मेरो लागि? कि उनी मलाई नै खोज्दै आएका थिए, या अरू कुनै गहिरो कल्पनामा हराएका हुन्? मलाई थाहा थिएन। गएर बोलाउने अनि उनीसँग सोध्ने मसँग हिम्मत पनि थिएन। मैले आँखाहरू चारैतिर डुलाएँ, तर त्यहाँ अरू कसैको दृष्टि थिएन। त्यो क्षणमा खोला नजिक साँझको उज्यालो ओझेलिँदै गर्दा म आफूभित्रकै रहस्यसँग जुधिरहेकी थिएँ। उनी एकाएक ढुङ्गा फाल्न रोकिन्छन्, हात झोलामा जान्छ अनि शिर घुमाएर पछाडि फर्किन्छन्। अब उनको नजर पनि मतिर पर्छ। गहिरो मौन, तर भित्रसम्म पुग्ने नजर। मलाई फेरि एउटा अर्को डर लाग्यो, कतै मलाई एक्लै देखेर कुरा पो गर्ने हुन् कि, अनि कसैले देखे भने मेरो हालत के हुन्छ? जब उनले मलाई देखे, मैले नजर झुकाएँ अनि आफ्ना पाइला अगाडि बढाएकी थिएँ। उनको छेउ भएर मोडिने बाटो थियो। म त्यसैतर्फ अलि हतारमा हिँड्न थालेँ।
त्यही बेला एउटा छायाले मलाई रोक्यो। मैले पाइलाहरू रोकेँ अनि नजर उठाएर हेरेँ। त्यो छाया रामकै थियो। हामी दुवैले केही बोल्न सकेनौँ। हाम्रा आँखा एकछिनका लागि भेट भए। उनको आँखामा मैले कुनै छल होइन, एउटा गहिरो आदर अनि सद्भाव देखेकी थिएँ। उनले चुपचाप म उठेको अगाडि आफ्नो हातको औँलाले भुइँमा एउटा गोलो घेरा कोरे अनि त्यसमा एउटा सानो पात राखिदिए। मैले बुझ्न सकिनँ। उनले फेरि त्यही गोलो घेरामा एउटा कमलको फुलको पात पनि राखिदिए। म केही भन्नै सकिनँ, मुसुक्क हाँसे मात्रै। उनले पनि मेरो हाँसो देखेर मुस्कुराउँदै आफ्नो बाटो लागे। मलाई लाग्यो उनले मलाई फुल जस्तै सुन्दर भनेका थिए। त्यो पल मैले पहिलो पटक कसैबाट यति मिठो र गोप्य प्रशंसा पाएकी थिएँ। मैले त्यो फुलको पातलाई टिपेँ र त्यसलाई लगेर डायरीभित्र लुकाएँ। त्यो फुलको पात मेरो लागि केवल एक पात थिएन, त्यो त हामी दुईबीच सुरु भएको गोप्य अनि मौन संवादको पहिलो अक्षर थियो। यसपछिको मितिमा हजुरआमाको मनमा रामप्रतिको भाव अझै गहिरो गरी बसेको कुरा डायरीको पानामा अङ्कित थिए। हजुरआमाको डायरीबाट। आज बिहान कुवामा पानी भर्न जाँदा मैले एउटा सानो चराले गीत गाएको सुने। मलाई लाग्यो यो चराले मलाई रामको लागि गीत गाइदिएको थियो। मैले पानी भर्न जाँदाको बाटोमा पर्ने सबै मकैका बोटहरूमा पनि उनकै छाया देख्थेँ। खोलामा बग्ने पानीमा पनि उनको अनुहार झल्केको जस्तो लाग्थ्यो। मलाई लाग्छ अब मेरो नजर नै बदलिएको छ। पहिले जुन कुरा सामान्य लाग्थ्यो, अहिले त्यो सबै कुरामा उनको याद जोडिएको छ। यसरी हजुरआमाको डायरीका पानाहरूमा एउटा अधुरो प्रेमको कथाले बिस्तारै आफ्नो आकार लिँदै थियो। रामको आगमन, उनीहरूको मौन संवाद र हजुरआमाको मनमा हुर्किँदै गरेको त्यो भावना, यो सबैले मलाई कथाको गहिराईमा पुर्याएको थियो। अब मलाई थाहा थियो यो कथाले एउटा यस्तो मोड लिनेछ जसले हजुरआमाको जीवनलाई सधैँको लागि बदलिदिनेछ। रामको आगमनले हजुरआमाको जीवनमा एउटा नयाँ अध्यायको सुरुवात गरेको थियो। हजुरआमाप्रति समर्पण त्यो फुलको पातले हजुरआमाको मनमा प्रेमको बिउ रोपिसकेको थियो। डायरीको अर्को पानामा भदौ 5 गतेको मिति लेखिएको थियो। त्यो दिनको वर्णनमा हजुरआमाको हृदयको धड्कन झनै प्रष्टसँग सुनिन्थ्यो। प्रेमको मौनता अब बिस्तारै भावनाको गहिराईमा डुब्दै थियो। हजुरआमाको डायरीबाट। आज भदौरे झरीको दिन, झरी परिरहेको छ। मलाई यो झरी वरदान जस्तै लागेको छ, किनकि झरीले मलाई घरभित्रै बसेर उनको बारेमा सोच्ने मौका दिएको छ। हिजो दिउँसो म खोलाको छेउमा घाँस काट्दै थिएँ। अचानक त्यहाँ राम आइपुगे। उनले मलाई देखेर हल्का मुस्कुराए। म हतारमा थिएँ, तर मनले हतार गर्न मानेन। मैले पनि हिम्मत गरेर सुटुक्क एकसरको मुस्कान रामको नजरसम्म पुर्याइदिएँ।
उनले नजिकैको ढुङ्गामा बसेर एउटा कापी खोले अनि मलाई हेर्दै त्यसमा कुन्नी के के लेख्दै थिए। मैले घाँस काटेको बहानामा लुकी लुकी उनीलाई नै हेर्दै थिएँ। उनले लेख्ने बहानामा लुकी लुकी मलाई हेर्दै थिए। सायद उनी मलाई सम्झिएर केही लेख्दैछन्, के थाहा। मैले डायरीमा उनलाई लेखे जस्तो उनले पनि मलाई कतै लेख्दै पो छन् कि। केही बेर त्यहीँ बसेर लेखिसकेपछि उनी मेरो अलि नजिक आए। हाम्रो बीचमा केवल मौनता थियो, तर त्यो मौनतामा हजारौं अव्यक्त शब्दहरू थिए। मलाई अचानक एउटा डर लाग्यो, कतै कसैले हामीलाई सँगै देख्यो भने के होला? गाउँमा यस्तो कुराले ठुलो विवाद निम्त्याउन सक्थ्यो। तर उनको नजिक हुँदा मलाई समाजको डरभन्दा पनि बढी एक किसिमको सुरक्षाको महसुस भएको थियो। त्यही बेला उनले अचानक आफ्नो कापीको एउटा पाना च्याते र त्यसलाई पट्याएर घाँसको डोको भएको मेरो छेउमा ल्याएर छोडिदिए अनि आफू चाहिँ अगाडि बढे। म हतारमा त्यो पाना टिपेर पटुकीमा सिउरिएँ। घरमा आएर ढोका बन्द गरेपछि मात्र मैले त्यो पाना खोलेँ। त्यसमा उनले चित्र बनाएका रहेछन्। मैले घाँस काट्दै लुकेर हेर्दै गरेको चित्र अनि छेउको ढुङ्गामा बसेर मलाई हेरिरहेको आफ्नै चित्र, अनि ती दुई चित्रको बीचमा एउटा सुन्दर गुलाबको फुल। त्यो फुल चाहिँ मैले घाँस काट्ने ठाउँमा थिएन, यो त उनको भावनाको प्रतीक थियो। मलाई लाग्यो उनले मलाई आफ्नो कुरा चित्र मार्फत बुझाउँदैछन्। म पनि लेख्न सक्छु अनि पढ्न सक्छु भन्ने थाहा पाएको भए उनले सायद मनका भावनाहरू त्यो पानामा लेखेर दिने थिए। तर सायद उनको कल्पनामा पनि थिएन म पनि लेख्न सक्छु भन्ने कुरा। तर उनको त्यो चित्र लेखिने शब्दभन्दा पनि गहिरो भाव बोलिरहेको थियो। भोलिपल्ट झिसमिसे उज्यालो भएपछि म पानी लिनको लागि कुवामा गएँ। घाग्री डुबाउँदा निस्केको कलाल गर्ने आवाज, चिसो पानीको स्पर्श र वरपरका दिदीबहिनीहरूको गफगाफमा म हराएकी थिएँ। आज पँधेरोमा अलि बढी नै चहलपहल थियो। छेउको ढुङ्गामा बसेर कपडा धोइरहेकी गोलाघरे भाउजूले सरस्वतीकी दिदीलाई मुख छोपेर कुरा सुनाउँदै थिइन्।
सुन्नुभयो मुखियाले के गरे?
उनको कुरा सुनेर सबैका कान ठाडा भए। म पनि गाग्रीलाई ढुङ्गामाथि अडाएर उनीहरूको कुरा सुन्न थालेँ। भाउजूले गाउँभरिको कुरा सुने झैँ गरी सुनाइन्।
गोपालले सानीलाई चिठी लेखेको मुखियाले थाहा पाएछन्।
गोपाल र सानीको कथाले गाउँमा पहिलादेखि नै कानेखुसी चल्थ्यो। दुईजना सँगै हिँडेको, हाँसेको, आँखा जुधाएको धेरैले देखेका थिए। तर गाउँलेहरूले यो कुरालाई केटाकेटीको लसपस भन्थे। धेरैले त वास्ता गर्दैनथे। तर मुखियाले यो कुरालाई सामान्य मान्नु भएन।
मुखियाले दुवैलाई बोलाएर पञ्चायत राखेछन्। गोपालले त खुलेरै भनेर कि उसले सानीलाई मन पराउँछ भनेर, अनि सानीले पनि टाउको झुकाएर हो भने कि रे।
यो कुरा सुनेर मेरो मुटु ढुकढुक गर्न थाल्यो। मैले कल्पना गरेँ कि कसरी गोपालले गाउँभरिका मान्छे अगाडि आफ्नो प्रेम व्यक्त गर्यो होला, कति हिम्मत चाहिएको होला। तर त्यसपछि भाउजूको कुराले मेरो कल्पनालाई डरमा परिणत गरिदियो।
अनि मुखियाले के गरे त?
अर्की दिदीले उत्सुकताले सोधिन्।
गोपाललाई 3 दिनसम्म पल्ला पाटाको आँपको रुख छ नि, हो त्यहाँ बाँधेर राखेछन्। गाउँको व्यवस्था बिगार्न लाग्यो भनेर। पानी बाहेक केही पनि खान दिएनन्। गाउँभरिका मान्छेले हेरेर हिँडे। उता सानीलाई फेरि नाक काट्न लागि भनेर सानीका बाउले घरभित्रै थुनेर राखेका छन् अरे।
भाउजूले एउटा लामो सास फेर्दै भनिन्,
यस्तो कुरा त हाम्रो गाउँमा कडा छ नि। अस्ति न कसले हरि र चमेलीको लसपस छ भनेर मुखिया बालाई सुनाइदिएछ। भलाद्मीको बैठक बसेर दुइटैलाई डाँडै कटाउन लगाएका क्या त। बिचराहरू अहिले जिउँदैछन् कि कता होलान् है, कति रोएका थिए रुन पनि।
माइली आमाले अगाडि थपिन्। त्यो खबर सुनेर मेरो शरीर नै सिरिङ्ग भयो। मैले हतार हतार गाग्री उठाएर कम्मरमा राखेँ अनि त्यहाँबाट हिँडेँ। तर मेरो कानमा भाउजूको त्यो कुरा गुन्जिरहेको थियो। मैले डायरीको अर्को पाना पल्टाएँ। त्यसको सिरानमा भदौ 18 गते भनेर लेखिएको थियो। त्यसपछि लेखिएको थियो, बुबा र आमा बिहानैदेखि कोदो रोप्ने मेलामा जानुभएको थियो। घरमा म एक्लै थिएँ। म खुरुरु सरस्वतीको घरमा पुगेँ अनि सरस्वतीलाई बोलाएर लिएर आएँ। मैले एउटा ठूलो हिम्मत गर्दै डराउँदै भए पनि डायरीको खाली पानामा लेखिदिएँ, धन्यवाद, कस्तो राम्रो चित्र, मलाई मन पर्यो। अनि त्यसको तल मेरो नाम पनि लेखिदिएँ, वसुन्धरा। अनि त्यो पाना डायरीबाट छुट्टाएर पट्याउँदै सानो पारेँ अनि सरस्वतीको हातमा थमाएर भनिदिएँ,
सरस्वती, अर्को पनि एउटा गोप्य कुरा तिम्रो र मेरो बीचमा है, पछि तिमीलाई सबै सुनाउँछु। अहिले यो पाना लगेर मुखियाको घरमा बस्ने मास्टरलाई सुटुक्क देऊ है, अरू कसैले नदेख्ने बेला पारेर।
सरस्वती डराएर आत्ती। ऊ त मलाई नै देखेर डराए जस्तो गरेकी थिए। सायद मेरो हिम्मत देखेर ऊ डराई अनि नकार्न पनि सकिन अनि सकार्न पनि।
यसमा केही पनि छैन त्यस्तो, डराउनु पर्दैन। मलाई चित्र बनाएर दिएका थिए, धन्यवाद मात्र लेखेकी छु।
उसले आत्तिँदै भने,
तर दिदी, तिमीले अक्षर चिर्ने कुरा थाहा भयो भने त बर्बाद होला नि फेरि।
मैले शान्त पार्दै भने,
खास त्यही कुरा थाहा दिनलाई हो यो पुर्याउन खोजेको। राम अरू जस्तो छैनन्, धेरै गोप्य छन्। उनलाई त मैले लुकाउन सकिनँ यो कुरा।
अप्ठ्यारो मान्दै त्यो कागज लिएर सरस्वती हिँडी। यता मलाई ढुकढुक भइरहेको थियो। मैले कोठाको झ्यालभित्रबाट सरस्वती फर्केर आउने बाटो हेरिरहेकी थिएँ। धेरै समय लगाई सरस्वतीले। म झनै आत्तिएँ। केही बेरपछि हस्याङ फस्याङ गर्दै दौडिएर आए। मैले मेरो कोठाभित्र बोलाएँ अनि ढोकाको गजाभर बन्द गरेँ अनि सोधेँ। सरस्वतीले स्वाँ स्वाँ गर्दै त्यो घटना पुरै बुझाए। मुखियाको घरकै छेउमा पिपलबोटे चौतारीमा बसेकै बेला लगेर रामको हातमा राख्दै दिदीले दिनुभएको भनिछ। अनि दौडिएर भाग्न लाग्दा रामले बोलाएछन् अनि सानो स्वरमा डराउँदै सोधेछन्, कसले लेखिदियो यो?
दिदीले आफै हो, लेख्न सक्नुहुन्छ। यो कुरा अरूलाई कसैलाई पनि थाहा छैन।
उनले अचम्म मान्दै फुसफुसाएछन्, कस्तो राम्रो, जस्तो मान्छे त्यस्तै अक्षर पनि, अनि त्यस्तै राम्रो लेखिएको कुरा पनि। यति राम्रो त म पनि लेख्न सक्दिनँ। सरस्वतीले यो सब कुरा सुनाएपछि अब मेरो डर हराएर गयो। एउटा अनौठो शान्ति मिल्यो मलाई। मनमा कुरा गुम्साउँदा कति भारी हुने रहेछ अनि त्यसलाई पोखेपछि कति हलुका। भोलिपल्ट बिहान पहाडलाई कुहिरोले ढपक्क ढाकेको थियो। आकाश पुरै खुलेको थिएन, तर चिसो हावाले सासैमा ताजगी भर्दै थियो। म बिहान सबेरै हातमा लाठी समाएर गाई चराउन खोल्सातिर निस्केँ। खोल्साको किनारको घाँस बिहानीको शीतले भिजेको थियो। मोटो हरियो अनि गाईको मुखमा चपचपी अड्किने जस्तो।
गाई त्यही घाँसमा रमाउँदै मन्द स्वरमा घन्टी टिङ टिङ बजाउँदै चरिरहेकी थिए। मैले हातमा च्यापेको घुम ढुङ्गामा तेर्साएर आकाशतिर हेरेँ। बादलमाथि हल्का सुनौलो उज्यालो फैलिँदै थियो। त्यत्तिकैमा तलबाट आएको आवाजले मेरो ध्यान भङ्ग गर्यो। ढुङ्गामा केही ठोक्किए जस्तो हल्का धप्प आवाज अनि बिस्तारै माथि आउँदै गरेका पाइला। मैले फर्किएर हेरेँ। राम ठ्याक्कै मेरो गाई नजिक पुग्न लागेको। उही झोला, अनुहारमा डरको रङ अनि आँखा गाईको ती धारिलो सिङमा अड्किएका अनि खुट्टा जमिनमै हलचल नभई अडिएका। मलाई देख्न साथ रामको आवाज निस्कियो, यो गाईको सिङले हान्ने त होइन नि? मैले हाँस्दै भने,
यो त हाम्रो चमेली हो, ज्ञानी छे, डराउनु पर्दैन।
सायद उनीलाई पनि सरासर हिँडेर अगाडि बढ्नु थिएन। उनीले त्यहीँ उभिएर भने, तर हेर्नु त सिङ कति ठुला। उनले किताबको झोला ज्यानतिर तान्दै भने। म सरासर गाईको अगाडितर्फ गएँ। मैले गाईको टाउको सुमसुमाएँ। गाईले पनि बाफ छोड्दै टाउको तल झार्यो, मानौ ऊ पनि हाम्रो कुरा बुझिरहेकी थिए। यो देखेर राम पनि म भएकै ठाउँमा आए। उनले पनि डर र सङ्कोचसहित गाईलाई सुमसुम्याउन थाले। गाई मक्ख परेर उभिदिएकी थिए। चिसो हावाले रामको कपाल अलिकति उडाउँदै थियो। मसँग भेट भएर गाईको बहानामा उनी मेरै छेउमा उभिएका थिए। आज उनी केही भन्न खोजेर पनि शब्द घाँटीमै अड्किए जस्तो। म चाहिँ लाजले भुतुक्क भएर आँखा भुइँमा टाँसिरहेकी। आखिर उनको घाँटीमा अड्किएको वाक्य बाहिर निस्किन्छ। गाउँमा यति सुन्दर ज्योति भएर पनि यो गाउँ अझै अन्धकारमा छ। कति मिठो प्रशंसा थियो उनको यो भनाइमा। उनको यो वाक्यले जल अभिषेक गर्नु अगाडिको मन्त्रले जस्तै काम गरिदियो। उनले यति भन्नासाथ आकाशबाट जल प्रवाह हुन थाल्यो। मैले सरासर ढुङ्गामा अडाएको घुम ल्याएर रामलाई ओढ्नको लागि दिएँ, तर उनले त्यो ग्रहण गर्न मानेनन्। उनी बरु आफू भिज्ने तर मलाई नै घुम ओढ्न दिने अनि मलाई नै भिज्नबाट बचाउने मनसायमा थिए। तर मैले उनको हातमा घुम थमाएर खोल्साको किनारामा रहेको पहरामा ओत लाग्नको लागि दौडिँदै गएँ। मैले पहराको ओतबाट फर्किएर रामतर्फ हेरेँ। गाई अझै पनि हलचल नगरी भिजाइको आनन्द लिइरहेकी थिए। गाईको अगाडि नै उभिएका थिए राम। उनले घुम खोलेर ओढे। उनी त्यहीँ उभिए। म चाहिँ पहरामै बसेँ। सायद यसरी दुईतिर भएको प्रकृतिलाई मन परेन होला। एकाएक बर्सात शान्त भयो। उनले घुम झिके। म पनि ओतबाट फर्किएँ। आज मलाई किन किन सधैँ जस्तो डर नै लागेको थिएन कसैले देख्ने कुराको। मेरो मन त शान्त भएको थियो रामको साथमा छँदा। रुखको पातबाट ठूला ठूला पानीका थोपाले भिजाउन छोडेका थिएनन्। रामले पहिलोपल्ट मेरो नाम लिएर केही भन्दै थिए। म पनि उत्सुक भएर सुन्न थालेँ। वसुन्धरा, म यो गाउँमा धेरै पहिला आएको थिएँ। मलाई सुन्दर लागेको गाउँ हो यो। केही पढाएर अक्षर चिनाएर यो गाउँलाई उज्यालो पार्छु भनेर म यहाँ आएको हो। तर मैले सोचेभन्दा उज्यालो ज्योति गाउँमै रहेछ। यो गाउँले नचिनेको मात्रै रहेछ। उनले यसरी मेरो प्रशंसा गर्दै भने। मैले प्रसङ्ग बदल्न सोधिहालेँ,
अब हजुरले हाम्रो गाउँमै पढाएर बस्नुहुन्छ?
उनले फेरि मतिर सङ्केत गर्दै भने, खै अब त मलाई गाउँमा अक्षर चिनाउन बसिरहनु पर्ने जस्तो पनि लागेको छैन। मेरो प्राथमिकता अब अर्कै बन्यो। उनले हल्का अप्ठ्यारो मान्दै भने। उनले धेरै बेरदेखि केही कुरा भन्न चाहेर पनि घाँटीमै अड्काए जस्तो लागेको थियो मलाई। केही बेरको मौनतापछि उनले मुख खोले, वसुन्धरा, मैले अहिलेसम्म तपाईँ जस्तो सुन्दर मान्छे कहीँ पनि देखेको छैन। रूपको मात्रै होइन, मनको पनि। यो सुनेर मलाई लाज लाग्यो। मैले चमेली गाईको अनुहारतर्फ आफ्नो शिर घुमाएँ। उनले अझै अगाडि बढेर बोले, म यो गाउँबाट गएपछि मेरो बाबालाई लिएर तपाईँको बाबासँग कुरा गर्न अनि हात माग्न आउँछु, यदि तपाईँको मन्जुर छ भने। मेरो मुखतर्फ हेरेर जवाफ खोजे रामले। मैले त सोचेकै थिइनँ गाई देखेर डराउने रामले यति आँटिलो कुरा गर्छन् भनेर। म त झन् लाजले रातै भएकी थिएँ यो सुनेर। मसँग त यसको उत्तर नै थिएन। मैले रामलाई भने,
फेरि पनि पानी पर्छ जस्तो छ, माथितिर घरहरू छैनन्, भिज्नुहुन्छ। बरु हाम्रो घर यहाँ नजिकै छ, त्यहीँ जाँदै गर्नु न, म पनि अब गाईलाई लिएर घर आउँछु।
मैले औँलाले घर देखाउँदै रामतर्फ नजर घुमाएँ। उनी मलाई हेर्दै मन्द मुस्कान दिइरहेका रहेछन्। सायद उनले मेरो यो कुरामा जवाफ भेटेछन् आफ्नो प्रश्नको। फेरि हाम्रा आँखा एक भए एकैछिनको लागि, तर यसपटक आम्ने सामनेबाटै नजर जुधेका थिए। उनी यत्तिकैमा सरासर हिँडे त्यहाँबाट, मैले देखाएको मेरै घरतर्फ। केही बेरपछि म पनि चमेली गाई लिएर घरतर्फ हिँडेँ। गोठमा गाई बाँधेर पिँढीतर्फ जाँदै गर्दा त्यहाँ बुवा र आमाले मकैको झुतेली बनाउँदै हुनुहुन्थ्यो। राम चाहिँ गुन्द्रीमा बसेर हातमा चियाको गिलास समातेर बाबासँग कुरा गर्दै थिए। मलाई यो देखेर खै किन किन एउटा अनौठो खुसी मिलेको थियो। म सरासर घरभित्र पसेँ अनि भित्रै बसेँ झ्यालको छेउमा।
ल बस्नु है त, म जान्छु।
मैले रामको आवाज भित्रबाट सुने। यो सुनेर झ्यालबाट बाहिर के च्याएकी थिएँ, आँगनमा उभिएका रामका आँखासँग मेरा आँखा फेरि एक भए। सायद उनका आँखाले हिँड्ने बेलामा मलाई नै खोजेका थिए। हजुरआमाको डायरी पढ्दै गर्दा कथाले मेरो मन यसरी छोयो कि मेरो दिमागमा रहेको बुढी हजुरआमाको आकृति एउटी कलकलाउँदै युवतीमा परिणत भइसकेको थियो। मैले डायरीका पानाहरूमा हजुरआमा र रामको प्रेम, उनीहरूका सपनाहरू र समाजको डर देख्न थालेँ। पढ्दै जाँदा डायरीको पानाको सिरानमा लेखिएको मिति लतपतिएको देखेँ। मिति र गते चिन्न गाह्रो हुने गरी। अनि त्यसमा लेखिएको थियो, बिहानको घाम अझै पहाडको टुप्पो मुनि लुकेको थियो। हावामा रातभरको शीतको बास्ना मिसिएको थियो। टाढा कोइलीहरूको मिठो स्वरले गाउँलाई गुन्जयमान बनाइरहेको थियो। नाम्लोले डोको बोकेर हातमा हँसिया लिँदै म पिपलबोट पारीको खरबारीतिर लागेँ। बाटोको छेउछाउमा रहेका सप्रेका ओसिला झारहरूले मेरो लुगालाई हल्का भिजाउँदै थिए। खरबारी वरपर उभिएका अग्ला साल र उत्तिसका रुखहरूमाथि बिहानको कुहिरो अझै अल्झिएको थियो। घामका किरणहरू त्यसलाई छिचोलेर भुइँमा सुनौला धर्साहरू बनाउँदै थिए। हँसिया उदाउने ढुङ्गोमा घोटेर मैले हँसियालाई धारिलो पारेँ अनि खर काट्न सुरु गरेँ।
हँसियाको धार घाँसमा हिँड्दा सर सर आवाज आउँथ्यो र काटेको खरको मिठो गन्ध चिसो हावामा फैलिँदै थियो। त्यही बेला झारको बीचबाट एउटा हल्का आवाज सुने, बिस्तारै नजिकिँदै गरेका पाइलाहरू। यहाँ त कतै बाटो पनि थिएन, मात्र खरबारी थियो। के होला यस्तो ठाउँमा? डर लाग्यो अनि पछाडि फर्केर हेरेँ। राम मेरो नजिक आउँदै थिए। मेरो डर फेरि एकाएक अर्को डरमा फेरियो। यति बेला कसैले देखे भने हालत के होला? उनको लुगा बिहानको शीतले भिजेको थियो, साथमा झोला थिएन यसपटक। तर अनुहारमा एक किसिमको डर र चाहना एकैसाथ झल्किएको थियो। उनीलाई देख्ने बित्तिकै मेरो सास एकैछिन रोकियो। शब्दहरू आफैमा उल्झिएर बाहिर निस्किन खोजे अनि मेरो ओठबाट निस्किहाल्यो, तपाईँ यहाँ? राम मुस्कुराए। त्यो मुस्कानले रामको मुहारलाई पुरै उज्यालो बनाएको थियो। मुहारको कान्ति फेरि हलुका भयो। रामले आँखा तल झुकाएर भने, तिमीसँग दुई शब्द बोल्ने मन थियो। गाउँमा त सबैको आँखा हुन्छ। त्यही बेला हामी उभिएको छेउको रुखबाट एउटा चरा फटफटाउँदै उड्यो। पातहरू खस्दै मेरो काँध र कपालमा टाँसिए। वरिपरि हावाले खर हल्लाउँदा आएको सरसर आवाजसँगै मेरो मुटुको धड्कन पनि बढेको थियो। रामले यसपटक मलाई तिमी भने पहिलोपल्ट। अगाडि तपाईँ भन्थे, तर आज त्यो सानो शब्दको अर्थ भने असीम थियो। मानौ दूरी केही पलका लागि हराएको थियो। त्यसपछि उनले मन्द स्वरमा भने, वसुन्धरा, म गाउँ छोड्दैछु, तर म बाचा गर्छु जसरी भए पनि फर्केर तिमीलाई लिन आउनेछु। म एकाएक अचम्भित भएँ। कानमा उनका शब्दहरू गुन्जिए। मनमा एकाएक अँध्यारो छायो। खर काट्दै गरेका मेरा हात बिस्तारै रोकिए। हावा पनि एकछिनका लागि थामिएको जस्तो लाग्यो। मैले साहस बटुलेँ अनि उनको आँखामा हेरेँ। त्यहाँ छुटिनु पर्दाको गहिरो पीडा तैरिएको थियो अनि त्यो पीडा मेरो आत्मामा सिधै छिर्दै थियो। मेरो मन चस्कियो। अज्ञात डर र खालीपनले छोप्यो। क्षणभरमै मेरा आँखामा आँसु टल्पलायो। म चाहन्थे उनी नदेखुन्, तर आँसुहरू मेरो इच्छा सुन्ने मुडमा थिएनन्। चुपचाप टप्किए, खरको पातमा खसेर शीतसँगै बिलाए। सायद त्यो क्षणले उनीलाई पनि गाह्रो बनाएको थियो। उनी तुरन्तै फर्किन मोडिए, आँखा चिम्लाँदै। मैले स्वर सम्हालेर पीडा लुकाउँदै सुस्तरी यति मात्रै भने, छिट्टै आउनु ल। तर मनभित्र भने म चिच्याउँदै थिएँ, मलाई यत्तिकै नछाड्नु। उनले हुन्छको सङ्केतमा टाउको हल्लाएर बिस्तारै टाढिँदै गए। घामको किरण रुखका पातमा टल्किँदै थियो, तर मेरो नजर भने उनको पिठ्यौमा मात्र अडिएको थियो। यति बेलाको हावा अलिक चिसो थियो, तर मेरो मुटुमा भने असह्य पोलाइ थियो। राम एक एक पाइला टाढा जाँदा लाग्थ्यो समय पनि मेरो विरुद्ध दौडिरहेको छ। म अझै केही भन्न चाहन्थेँ, रोक्न चाहन्थेँ, तर ओठबाट शब्द बाहिरिएनन्। अचानक हावाको एक बेग चल्यो, जसले मेरो कपाल अनुहारमा ल्यायो र आँखामा अडिएको आँसु गलामा लतपतायो। त्यो क्षणमा मैले महसुस गरेँ, उनको पाइला मात्र होइन, मेरो मन पनि बिस्तारै खाली हुँदै गइरहेको छ। मैले एकपटक पछाडिबाट हेरेँ। रामको आकृति झन् सानो हुँदै अन्ततः खर, रुख र र कुहिरोको बीचमा हरायो। म उभिएको त्यही खरबारी अचानक सुनसान भयो। मानौ हरेक चरा, हावा र घामले पनि उनको साथमा गाउँ छोड्दैछ जस्तो। खरबारीको त्यो शान्त बिहानमा भएको भेटको कुरा गाउँभरि चुपचाप तर तीव्र गतिमा फैलिएछ। गाउँकै गोरेले देखेर खरबारीमा दुईजना लुकीछिपी भेटेको भनेर बढाई चढाई भनिदिएछ। मुखियाले तत्काल भलाद्मी बोलाएर बैठक बसेछन् अनि रामले गाउँको मर्यादा भङ्ग गरेको भन्दै हकारेछन्। आफै गाउँ छोडेर जान तयार भएको रामलाई जबरजस्ती गाउँबाट निकालिदिएछन्। मेरो बुबा जब मुखियाको घरबाट फर्केर आउनुभयो, कालो निलो हुनुभएको थियो। घर आउन साथ सरासर अक्षर चिन्ने कोठामा बोलाउनुभयो। मलाई डर लाग्यो। बुवाको अनुहारमा गम्भीरता र पीडा मिसिएको थियो। आज आवाजमा त्यो पुरानो गाउँको कठोरता मिसिएको थियो, जहाँ शब्दहरू केवल बताउन मात्र होइन, सजाय दिन पनि प्रयोग हुन्थे। ए छोरी, तिमी के गर्दैछौ? गाउँका मान्छेहरूले तिमीलाई के भन्नेछन्? हाम्रो घरको मान सम्मान के हुन्छ अब? कहिल्यै सोचेकी छौ? मेरो डर अझै बढेर गयो। मैले आँखा झुकाएँ, केही बोल्नै सकिनँ। बुबा फेरि आक्रामक हुनुभयो। तिमीले हाम्रो परिवारलाई बदनाम गरायौ, के तिमीलाई यो थाहा छैन? मेरो हृदयको भित्री भाग टुट्न थाल्यो, तर आँखाबाट आँसु खस्न समेत डराए। मैले मन दह्रो पारेर हिम्मत गरेर भने, रामले छिट्टै बिहेको कुरा गर्न आउँछु भन्नुभएको छ। यो सुन्नासाथ बुवा झनै रिसले चुर हुनुभयो अनि जिब्रो टोकेर भन्नुभयो, छोरी, तिमीले अपराध गर्यौ, भात पनि मिल्दैन त्यो मान्छेसँग, के कुरा गरेको तिमीले? भलाद्मीको बैठकले वसुन्धराले अपराध गरी भनेका छन्। म आफै सजाय दिन्छु, कोही वर खोजेर बिहे गरिदिन्छु भनेर कागज गरेर आएको छु, नत्र तिनीहरू अपराधको सजाय दिन तयार थिए। यति भनेर बुवा कोठाबाट बाहिरिनु भयो। बुवाका ती शब्दले मेरो मुटुमा मात्रै होइन, मेरो आत्मसम्मानमा पनि गहिरो चोट पुगेको थियो। मलाई लाग्यो म कुनै अपराधी हुँ, सबैको नजरमा म अपराधी हुँ। मैले यस्तो अपराध गरेँ जसको लागि मलाई समाजले, परिवारले र आफ्नै बुवाले पनि सजाय दिन तयार थिए। म आँखामा आँसु लिएर ढोका बन्द गरेँ अनि लुकाएको डायरी झिकेर थचक्क भुइँमा बसेँ। डायरी फर्काउँदै गर्दा आज मेरो आँसुको थोपा डायरीको पानामा परेर अक्षर बिगारिदियो। मैले डायरीको बीचबाट निकालेँ उनले गोलाकार भित्र राखिदिएको फुलको पात। त्यसलाई हातमा लिएर आँखा बन्द गर्दै सम्झिन थालेँ उनीसँगका भेट अनि संवादहरू। म आफूभित्र पुरै रामले भरिएकी थिएँ। मलाई लाग्यो मेरो प्रेमको कथा यहीँ समाप्त भयो। म भक्कानिएर रुन थालेँ। मेरो आँसुले त्यो डायरीका अरू पाना पनि भिजेका थिए। किन हाम्रो समाजले प्रेमलाई अपराध ठान्छ? किन अझै जात र भातको पर्खाल बनाएर मान्छेलाई काखा र पाखा गर्छ? मलाई यो थाहा थिएन। तर त्यस दिन मैले बुझेँ, परिवारको इच्छा विपरीत गएर कसैलाई मन पराउनु यहाँ अपराध हो। तर मेरो मुटु भन्थ्यो, प्रेम कुनै अपराध होइन, यो त आत्माको न्यानो स्पर्श हो, जसमा स्वार्थको छाया पनि हुँदैन। मैले उनीलाई कहिल्यै गलत दृष्टिले हेरेकी थिइनँ। हाम्रो प्रेम निस्वार्थ थियो अनि त्यो निस्वार्थतामा म गर्व गर्थेँ। तर एक दिन बुवाले मुखियाको घरमा गरेको कागजले मेरो जीवनको नयाँ अध्याय छिट्टै खुल्न गइरहेको थियो। यस्तो अध्याय जसमा म नदेखेको, नचिनेको मान्छेसँग विवाहको नाममा बाँधिनुपर्ने थियो। यो भविष्यको कल्पनाले मात्र पनि मेरो हृदयलाई भुइँचालो झैँ हल्लाइदिन्थ्यो। मलाई लाग्यो म एउटा निर्दोष कैदी हुँ जसलाई सजायको मञ्चमा उभ्याइँदैछ। भित्रभित्रै जलेर म खरानी भइसकेकी थिएँ, तर बाहिर सामान्य देखिनुपर्ने, आँसु लुकाएर हाँस्नुपर्ने। यही नै मेरो जीवनको सबैभन्दा ठुलो पीडा थियो। त्यो रात म निदाउन सकिनँ। रामको अनुहार, उनको मुस्कान, ती प्रेमिल क्षणहरू बारम्बार आँखामा खेलिरहे। अनि अन्त्यमा उनले गरेको बाचा, म तिमीलाई लिन आउँछु भन्ने, आज पनि म सम्झिरहन्छु। त्यो म जसले रामलाई मन पराए अनि यही कारण अपराधी ठहर्याइयो। म भित्रभित्रै मरिरहेकी थिएँ, तर बाहिर जीवित साबित गर्न बाँच्नै पर्थ्यो। हजुरआमाको डायरी पढ्दा मलाई यस्तो लाग्यो, कसरी होला त्यो समय जब समाजले प्रेमलाई अपराध ठान्थ्यो। जातपातको पर्खाल यति अग्लो थियो कि उसको छायाले मनको उज्यालोलाई पनि छुन दिँदैनथ्यो। डायरीका अक्षरहरू पढ्दै जाँदा मलाई महसुस भयो, हजुरआमाले संवाद गरेकै कारण अपराधीको नाम पाएकी थिइन्। तर हजुरआमाको डायरीमा लेखिएको थियो, प्रेम कुनै अपराध होइन, यो त आत्माको न्यानो स्पर्श हो जसमा स्वार्थको छाया पनि हुँदैन। ती शब्दहरूले मेरो हृदयलाई एकैपटक चिसो र तातो बनाइदिए। चिसो किनकि हजुरआमाको त्यो पीडा असह्य थियो, तातो यस अर्थमा कि त्यो समयमा पनि प्रेमको साहस बेजोड थियो। मलाई लाग्थ्यो हजुरआमाले आफ्नो समयभन्दा धेरै अघि जन्म लिनुभएको रहेछ। अहिलेको आधुनिक समाजको भन्दा पनि उच्च र विशाल रहेछ त्यो बेला कि मेरी हजुरआमाको हृदय। समाजको कठोर नियम र पर्खालभित्र बन्दी भएर पनि उनको मन आकाश जस्तै स्वतन्त्र र प्रेम सागर जस्तै गहिरो रहेछ। असोज 8 गते। आज बिहान घरमा अनौठो हलचल थियो। पिँढीमा ढुङ्गा घरे माइला बा र बाटा घरे बा आएर बसे। उनीहरू दुवै टोलभरि हिँडेर आएका जस्तो देखिन्थे। खुट्टामा माटो टाँसिएको, अनुहारमा थकान, तर आँखामा केही खोजिरहेको जस्तो चमक। पिँढीमा बसेर उनीहरूले एउटै बिँडी पालै पालो तान्दै बुबासँग कुरा गरे। बाटा घरे बा हाँसुको हल्का छायासहित बोले,
40 मुरी त थिए होला है भकारीमा।
ढुङ्गे घरे माइला बाले बिँडीको धुवाँ उडाउँदै थपे,
क्यार्न नहुनु, अझै धेरै थिए। टौवा हेर्नु न, टौवा कत्रो थियो।
म भित्रभित्रै बुझ्दै थिएँ त्यो कुरा धान वा परालको मात्र होइन, मेरो जीवनबारे भइरहेको थियो। तर कसैले मेरो अनुहार हेरेन, कसैले मेरो आवाज सुन्न चाहेन। बाटे घरे बाले फेरि भने,
छोरीलाई दुःख हुँदैन है, हलगोरु पनि रहेछन्, त्यत्रो भकारी टौवा, हामीले त सबै हेरेर आयौँ।
त्यो वाक्य सुन्दा मेरो मुटु भित्र कतै चिप्लिएर खस्न थाले जस्तो भयो। उनीहरूका आँखामा म कुनै जीवित आत्मा होइन, भकारीको धान, गोठको गोरु र टौवाको हकारसँग तौलिने वस्तु मात्र थिएँ।
मलाई लाग्यो मेरो विचार र भावनाको यहाँ कुनै मूल्य नै छैन। मेरो मूल्य त धानको गन्ध, गोरुको सङ्ख्या र खेतको उर्वरतासँग जोडिएको छ। पिँढीमा बिडीको धुवाँ बाक्लिँदै थियो, तर मेरो मनभित्रको वायुमण्डल अझै बाक्लो र गह्रौँ हुँदै गयो। म चुपचाप गाग्री लिएर कुवातर्फ हिँडेँ। हातमा पानीको गाग्री थियो, तर भित्री मनमा आँसुको भारी। आज मलाई महसुस भयो, मेरो बिहे घर परिवार र अरू कसैको निम्ति समेत कुनै खुसीको विषय होइन। यो त एउटा लेनदेन हो, जहाँ मेरो चाहना, मेरो प्रेम, मेरो सपना कसैको गिन्तीमा छैन। रात पर्नासाथ सबै चहल पहल शान्त भयो, तर मेरो भित्री मनको चिच्चाहट अझै बाक्लियो। कोठाको ढोका बन्द गरेर दियो बालेँ र भित्रको पीडा आँखाबाट पोख्न थाले। असोज 10 गते। त्यो बिहान असोजको हावा अलि चिसो थियो। बिहानै आमा भान्सामा धुवाँ उडाउँदै चिया उमाल्दै थिइन्। म भित्र कोठामा बसेर धागोको टोपी बुन्दै थिएँ। मन कतै अज्ञात डर र अनिश्चिततामा तैरिरहेको थियो। बिहान 9 बजेतिर ढुङ्गा घरे माइला बा, बाटा घरे बा र गाउँकै पण्डित बा आइपुगे। उनीहरूसँग अरू 2-3 जना मान्छे पनि थिए। सबैको अनुहारमा केही कुरा मिलाउन आएको गम्भीर भाव थियो। ढोका ढकढकाएको आवाज सुनेपछि आमा छिटो बाहिर निस्किन्। बस्नुहोस् बस्नुहोस् भन्दै आमा पिँढीको छेउमा गुन्द्री ओछ्याइदिन्। मलाई आमाले भित्र बोलाउँदै भनिन्, ल यो राम्रो पछ्यौरी ओढ, मान्छेहरू आएका छन्, राम्री देखिनुपर्छ। मैले चुपचाप पछ्यौरी ओढेँ, तर त्यो कपडाको तातोपनले मेरो भित्रको चिसोपन पगाल्न सकेन। आमाले पकाएको चिया लगेर मैले सबैलाई दिएँ। पण्डित बा भने भुइँमा राखिएको ठूलो पात्रो खोलेर ज्योतिषको पाना पल्टाउँदै थिए। एउटा आवाज आयो, ल ल हेरौँ है, असोज 21 गते। पण्डित बाको स्वरमा ठहराव आयो अनि उनले हल्का मुस्कान दिँदै भने, जुर्यो। त्यसपछि सबै मान्छे हाँसे। ढुङ्गा घरे माइला बाको आँखामा उत्साहको चमक थियो। बाटा घरे बाको टाउको सहमतिको सङ्केतमा हल्लियो, तर त्यो हाँसोको आवाज मेरो कानमा परे पनि मनमा प्रवेश गर्न सकेन। मलाई त त्यो मितिको घोषणा कुनै अदृश्य तरबारले जीवनको बाटो काटिदिएको जस्तो लाग्यो। त्यो क्षण म भित्र एउटा आगो सल्कियो। झन्झन ठुलो हुँदै गएको त्यो आगोले मेरो अस्तित्वलाई भत्काउन थाल्यो। म टुक्रा टुक्रा हुँदै गइरहेकी थिएँ। मलाई थाहा थिएन यो बिहे गर्ने मान्छे कस्तो छ, कहाँ बस्छ, के गर्छ। यसबारे कसैले केही भनेको पनि सुनिन। चिया पिएर मान्छेहरू उठ्दा आँगनमा एकजना मान्छे र पण्डित भएको कुरा अझै सकिएको थिएन। म भने भित्रको कोठामा फर्केर पछ्यौरी खोलेँ अनि ओछ्यानको कुनामा बसेँ। बाहिरको चहल पहल टाढिँदै गएको थियो, तर मनभित्रको हलचल गहिरिँदै गएको थियो। असोज 21 गते, बिहेको दिन। आँगनीमा बिहानैदेखि धुलो उडिरहेको थियो। छेउको बारीमा ठुलो ठुलो ताउलोमा भात पाक्दै थियो। घरभरि एउटा उत्साह थियो।
तर मेरो मन डर, बेचैनी र अनिश्चितताले भरिएको थियो। गाउँका मान्छेहरू आफ्नो पोसाकमा सजिएका, सेतो धोती र सेतो टोपी लगाएका, आमा र भाउजूहरू लुङ्गी, चोलो र पछ्यौरीमा सजिएर हिँड्दै हिँड्दै मेरो घरसम्म आइपुगेका। यस्तै यस्तै दृश्यहरू मैले देखिरहेकी थिएँ। बुढा बुढीहरू हातमा फुल र दियो बोकेर आउँदै थिए। बाँसको ढुङ्ग्रोमा चोयाको डोरी उनेर दही र दुध लिएर मान्छेहरू आइरहेका थिए। कसैले डालोमा टपरी बोकेर आएका थिए। गाईको बाछो आँगनमा बाँधिएको थियो। बुबा र दाजुभाइहरू अलिक हँसिलो मुहार लिएर भिडमा थिए। आमा शान्त तर गम्भीर अनुहार लिएर मेरो छेउमै थिइन्। घुम्टोले मेरो अनुहार छोपिएको थियो। धेरै सोचहरू मस्तिष्कमा गुनगुनाइरहेका थिए। मण्डपमा पण्डितले आँखा पुछ्दै धुवाँ पन्छाउँदै मन्त्र पढ्न थाले। तर मेरो मन त्यो मण्डपमा थिएन। म मण्डपमै थिएँ, तर मेरो मनले भनेको थियो, के गरी रामलाई देख्न पाए। म मण्डपमा त्यो मान्छेसँग थिएँ जसलाई मैले आजसम्म एक नजर पनि हेरेकी थिइनँ। कोही अपरिचित जसको छेउमा बस्दा मेरो मन डराउँथ्यो, तर मैले त्यो डरलाई घुम्टोभित्र लुकाइरहेकी थिएँ। घुम्टोको भित्री कालो पर्दाले मेरो आँखा ढाकेको थियो, तर मेरो मनमा रामको शान्त मुहार बारम्बार आइरहेको थियो। म सोच्थेँ, कसरी म यहाँ छु, किन म यो बिहेमा छु? मेरो मन शून्य थियो, तर आँखा भरिएका थिए। धेरै पटक आँसु आँसुका ढिक्का खसे घुम्टोभित्र, तर कसैले देखेनन्। मानिसहरूले हात जोडेर आशीर्वाद दिँदै थिए, तर मेरो मन छटपटाइरहेको थियो। जब बिहे सकिएर मलाई पराई घर जानुपर्ने बेला आयो, मेरो मनभित्रको बाँध भत्कियो। म घुम्टोभित्र लुकेको आवाजले आफ्नै मनलाई बुझाउन सकिनँ। त्यो पलमा मैले ढाको छोडेर रोएँ। अश्रुका धाराहरूलाई रोक्न सकिनँ। सबैको नजर म माथि थियो, तर कसैले मेरो पीडा बुझेन। म एक्लै थिएँ, एक्लै त्यो नयाँ संसारमा हिँड्न बाध्य। त्यो रात, त्यो पल मेरो जीवनकै सबैभन्दा दुःखद क्षण थियो, जहाँ प्रेम र आशाको साटो केवल अनिश्चितता र डर थियो। म डायरीका पानाहरू पल्टाउँदै थिएँ। पुरानो कागजको पहेँलो रङ, मसीको फिक्का अक्षर, अन्तिम केही पानामा मितिहरू मात्र थिए। त्यसको तल खाली थियो। मलाई लाग्यो सायद हजुरआमाले आफ्नो बिहेपछिको पीडा अनि रामको प्रतीक्षामा बिताएका वर्षहरू सबै उतार्ने आँट गरेकी थिएनन्। म ती खाली पाना पल्टाउँदै डायरीको अन्तिम पानासम्म पुगेँ। त्यो अन्तिम पानामा मात्र एउटा वाक्य देखियो, मलाई थाहा छ मेरो कथा पूर्ण छैन, यसको बाँकी भाग सरस्वतीसँग छ। पढ्न साथ मेरो सास अडियो। सरस्वती? कसरी सम्भव छ यसरी हजुरआमाले अन्तिम क्षणमा एउटा नाम छोडेर जानु जसको बारेमा कोही पनि जान्दैन? मैले बुबासँग सोधेँ, आमासँग सोधेँ, घरका काका काकी सबैसँग, तर सबैको उत्तर एउटै, सरस्वती को हो हामीलाई थाहा नै छैन। त्यो क्षण मलाई लाग्यो सायद हजुरआमाको कथा मैले सोचे जस्तो साधारण कहिल्यै थिएन। सायद सरस्वती कुनै नाम मात्र होइन, उनको जीवनको सबैभन्दा ठूलो रहस्यको कुञ्जी हो। त्यसपछि मैले हजुरआमाको जन्मघरको गाउँ पत्ता लगाएँ अनि सरस्वती भन्ने रहस्यमय नामको खोजी सुरु भयो। गाउँ प्रवेश गर्न साथ डायरीमा वर्णन गरिएका दृश्यहरूको स्पष्ट अनुभव भयो। साँच्चै कति सुन्दर गाउँ रहेछ। छेउमै बगिरहने सानो खोला, पर्खालमा उम्रिएका जङ्गली फूल, चौतारामा बसिरहेका केही बुढाबुढीहरू। कच्ची भए पनि अहिले मोटरे बाटो पुगिसकेको रहेछ गाउँसम्म। तर धुलो उडाउँदै गुड्ने गाडीको आवाजले पनि यस गाउँको पुरानो शान्ति चिर्न सकेको थिएन। अचानक खोलाको छेउमा एउटा ठूलो पिपलको चौतारी देखेँ। मनमा लाग्यो, यही होला हजुरआमाले कथामा बयान गरेको चौतारी। म त्यहीँ बसेँ, हजुरआमालाई सम्झिँदै चौतारीलाई ढोगेँ। लाग्यो यो चौतारीका ढुङ्गाहरूमा हजुरआमाका पाउहरूका केही धुलो र कणको अवशेष त अवश्य होला। हावाले कता कताबाट फुलको बास्ना ल्याएको थियो। खोलाले सुसेली हाल्दै एउटा मिठो सङ्गीत छोडिरहेको थियो। हजुरआमा खेलेको खोला अनि पाखा पखेराहरू सायद उस्तै छन् वरपर। साँझ पर्न लागेको थियो। मैले सोधखोज गरेपछि थाहा पाएँ गाउँमा एक होमस्टे रहेछ। अग्लो उचाइमा, बिल्कुल सल्लाहका रुखहरूको बीचमा। रातमा यी रुखहरू हावासँगै गुनगुनाउँछन् रे, जस्तो कि पुराना मान्छेहरूले अतीतका कथा फुसफुसाए जस्तो। पहाडीपट्टि माछापुच्छ्रे हिमालमा अस्ताउँदो घाम ठोकिएर पहेँलिएको अनि त्यसको साथमा हिमालको पुरै लहर स्पष्ट देखिने। एक क्षणको लागि लाग्यो सायद हजुरआमाको अधुरो प्रेमको कुनै टुक्रा अहिले पनि यहाँको हावामा बाँचिरहेको छ। म गाउँका धेरै चोक र पाखाहरूमा पुगेँ। मलाई एउटा सपनामा देखेको सुन्दर गाउँको विपनामा दर्शन भएको जस्तो आकर्षक लागेको थियो यो गाउँ। 3 दिनको लगातार खोजपछि मैले अन्ततः डायरीमा उल्लेखित सरस्वतीको घर पत्ता लगाएँ। घर पुरानो थियो, माटो र ढुङ्गाले बनेको। छानामा झुकेका टिनका पाताहरू, अगाडि सानो आँगन, भित्तामा टाँसिएको पुरानो देवीको चित्र। मलाई लाग्यो म समयको पाना पल्टाउँदै हजुरआमाको युगमै पुगेँ। ढोकामा एउटी बुढी आमा देखिन्। उनको अनुहारमा थियो समयको गहिरो चाप, तर आँखामा अझै जीवनको उज्यालो। मैले सोधेँ, यो घर सरस्वती आमाको हो? बुढी आमाले हल्का मुस्कान दिएर भनिन्,
हो बाबु हो, म सरस्वती आमाको बुहारी हो। सरस्वती आमा त 10-12 वर्ष पहिल्यै बित्नुभयो बाबु।
त्यो सुनेर मेरो छातीभित्र भारीपन जम्यो। हजुरआमाको डायरीमा लुकेको रहस्यको एकमात्र झिनो आशा थियो, त्यो पनि यहीँ आएर अन्त्य भयो। मेरो मन भिज्यो। म एकछिन रोकिएँ। भित्रको जिज्ञासाले फेरि प्रश्न निकाल्यो, तपाईँले वसुन्धरा चिन्नुहुन्छ? सरस्वती आमाको मिल्ने साथी हुनुहुन्थ्यो। बुढी आमा केही क्षण मौन रहिन्। आँखा टाढा कतै घुमाइन्, कुनै पुरानो सम्झनामा हराए जस्तो। अनि बिस्तारै भनिन्,
वसुन्धरा आमा मैले चिन्छु, तर तिमी को हो र बाबै?
त्यो प्रश्नसँगै मलाई लाग्यो यो खोज अझ गहिरो हुँदैछ। सायद अब म एक यस्तो कथाभित्र छिरेको छु जसको अन्त्य अहिले नै भइसकेको छैन। मैले जवाफ दिएँ, म वसुन्धरा हजुरआमाको नाति।
यो सुन्नासाथ ती बुढी महिलाको अनुहार एकाएक बदलियो। आँखा ठूलो, ओठ काँपे जस्तो अनि गहभरि आँसु। म प्रति उनले एकाएक आत्मीयता जनाइन्। उनले नुगेको बाँस जस्तो आफ्नो शरीर लिएर पिँढीको अर्को कुनामा गइन् अनि एउटा गुन्द्री ल्याएर बिछ्याउँदै मलाई बस्न लगाइन्। अनि काँपिरहेको स्वरमा आफ्नी सासुआमाले बारम्बार वसुन्धराको कथा सुनाएको अनि आफूले पनि भेटेको कथा सुनाइन्। गोरी, राम्री र हिम्मतिली महिलाको रूपमा हजुरआमालाई चिनेकी रहेछन्। मैले उत्सुकतापूर्वक सोध्दै गएँ। बुढी आमाले हजुरआमालाई पटक पटक आफ्नी सासुआमाको साथमा भेटेकी रहेछन्। यी बुढी आमाकी सासुआमाले हजुरआमाको र रामबीचको कहानी पनि सुनाएकी रहेछन्। मैले जिज्ञासा राख्दै गएँ। बुढी आमाले सम्झनासँगै आफ्नो हृदयको ढोका खोल्दै गइन्। वसुन्धराको बिहे गरिदिए। रामलाई थाहा नै थिएन। पछि जब राम वसुन्धरालाई लिन गाउँ आइपुगे त्यति बेला मात्र थाहा पाए कि उनको बिहे भइसकेको छ भन्ने कुरा। राम त्यतिखेर धेरै रोएछन्। रोएर एउटा चिठी लेखेछन् वसुन्धरालाई दिनको लागि भनेर। यी बुढी आमाको सासु आमालाई दिएछन्, सरस्वती आमालाई। फेरि उनले बिस्तारै भनिन्, पछि तीजको बेला जब वसुन्धरा आमा गाउँमा आइन् त्यही बेला मेरो सासु आमाले त्यो चिठी दिनुभयो। पढिसकेर आँसु पुस्दै तिमी नै लुकाएर राखिदेऊ भनेर मेरी सासु आमालाई दिएछन्। त्यसपछि मेरी सासु आमाले त्यो चिठी कहिले अरूलाई देखाइनन्। उनले आफैसँग राखिन् हाम्रो पुरानो बाकसभित्र। अझै पनि बाकसमा छ होला बाबु। वसुन्धराको के के कागज हो नफाल है भनेर सासुआमाले भनेकी थिइन्। मैले पनि त्यो पोको कहिले फुकाइन, पढ्न पनि जान्दिनँ, फुकाएर पनि के काम। म भित्रको बेचैनी अझ बढ्यो। मैले हिचकिचाउँदै भने, यदि भेटिन्छ भने हेर्न पाए हुन्थ्यो। बुढी आमाले मेरो अनुहारमा केही बेर नजर गाडिन्, जस्तो मेरो भित्रको सत्यता तौलिरहेकी छन्। अनि बिस्तारै भनिन्, एकैछिन है बाबु। केही मिनेटपछि उनी भित्रबाट बाहिर आइन्, हातमा सानो पोको बोकेर, पुरानो रङको कपडाले बेरेको। उनले त्यो पोको सावधानीपूर्वक फुकाउन थालिन्, पुरानो घाउको पट्टी फुकाए जस्तो गरेर। त्यसभित्र एउटा खाम रहेछ। बुढी आमाले त्यो खाम मेरो हातमा थमाइदिन्। खामको बाहिर ठूला अक्षरमा लेखिएको थियो, वसुन्धरालाई। मेरा औँला काँप्न थाले। चिठी उठाउँदा पुरानो कागजको गन्ध नाकमा भरियो। सुगन्ध र पीडाको अजीब मिश्रण थियो त्यसमा। मैले खाम खोलेँ र बिस्तारै पत्रका शब्दहरू पढ्न सुरु गरेँ। प्रिय वसुन्धरा, मलाई थाहा छैन यो चिठी तिम्रो हातमा कहिले पुग्छ या पुग्दैन। यदि पुग्यो भने अवश्य तिमीले मेरो मनको अवस्था बुझ्नेछौ, किनकि मलाई थाहा छ तिमी पढ्न र लेख्न सक्छौ। तिमीलाई पहिलो पटक मैले भरी गाग्री लिएर घर जाँदै गर्दा देखेको थिएँ। तिमी गाग्री बोकेर बिस्तारै उक्लिँदै थियौ। घामको सुनौलो रेखाले तिम्रो अनुहार छोइरहेको थियो। त्यो अनुहारमा निर्दोषताको उज्यालो मात्र होइन, अज्ञात तर गहिरो सपनाको छाया पनि थियो। त्यति बेला वसुन्धरा, म तिमीलाई देखेर मात्र फर्केको थिइनँ। म तिम्रो मौनतामा लुकेको हिम्मत, आँखामा पोसिएको भविष्य र हरेक नजरमा बोलिरहेको सुन्दरता बोकेर फर्किएको थिएँ। म गाउँमा आएको गाउँका बच्चाहरूलाई अक्षर चिनाउन मात्र होइन, म त आएको थिएँ गाउँको कठोर नियम तोडेर अर्को पुस्तालाई जागरुक बनाउन, आफूले जानेको केही ज्ञान दिन।
जब तिमी जस्तो निडर अनि ज्ञानी युवतीलाई भेटेँ, मेरो जीवनमा अर्को सपना पनि थपियो, तिमीलाई मेरो जीवनसाथी बनाउने। तर आज म तिम्रो घरको आँगनमा उभिएर खाली हात फर्कँदैछु। तिम्रो डोली पहिले नै अर्को आँगनमा पुगिसकेको रहेछ। मलाई थाहा छ, यो निर्णय तिम्रो होइन, यो समाजको हो, यो डरको हो, यो बाध्यताको हो। वसुन्धरा, तिमीलाई नपाए पनि म तिम्रो सपना पाउन चाहन्छु। म आफ्नो बाँकी जीवन तिमी जस्ता हजारौं वसुन्धरालाई पढाउन खर्चनेछु। म एउटा विद्यालय खोल्नेछु जसको नाम हुनेछ वसुन्धरा विद्यालय। त्यो विद्यालयमा कुनै छोरीले अक्षर चिन्ने सपना लुकाउनु नपरोस्, कसैले आफ्नै प्रेमलाई अपराध भन्नु नपरोस्। अज्ञानता र अन्धविश्वासको कारणले कुनै पवित्र सम्बन्धको तार चुँडिन नपरोस्। मैले निर्णय गरेको छु, म अब जीवनभर अविवाहित रहनेछु। म जहाँ जाउँ, जसलाई पढाउँ, जसलाई सफल बनाऊँ, सबैमा तिम्रो नाम हुनेछ। तिमी यो पत्र पढ्दा मेरो खोजी नगर्नु, किनकि म तिम्रो नयाँ जीवनमा कुनै छाया बन्न चाहन्न। बस तिमी जहाँ भए पनि खुसी रहनु। तिम्रो खुसी नै मेरो जीवनको सबैभन्दा ठूलो सफलता हुनेछ। तिम्रो मौन प्रेमको प्रेमी राम। मैले पत्रको अन्तिम शब्द पढेर आँखा बन्द गरेँ। कागज अझै मेरो काँपिरहेको औँलामा थियो, तर त्यसको भार यो पुरानो घरको बेगिँदै बहिरहेको हावाभन्दा पनि भारी लागिरहेको थियो। रामका शब्दहरू सिधा मेरो मुटुमा आएर बसे। मेरो आँखा रसाइरहेका थिए, तर त्यो आँसु केवल वसुन्धरा हजुरआमाको लागि मात्र थिएन। त्यो आँसु रामको अधुरो प्रेम र त्यो समयसँगको निर्दयी समाजका लागि पनि थियो। एक पढाउने शिक्षकको सरल अनुहारमा यति गहिरो प्रेम र समर्पण लुकेको रहेछ। उनले आफ्नो जीवनभरको सपना पनि एक नाममा अर्पण गर्न सके। बुढी आमाको पिँढीमा मौनता छाएको थियो। बुढी आमा पिल पिल गर्दै पुरपुरोमा हात राखेर बसेकी थिइन्। बाहिर सल्लाहको रुखबाट बग्ने हावा सुसाइरहेको थियो। घरको छानामा टिन हल्लिएर किरकिर आवाज आइरहेको थियो। मैले पत्र बिस्तारै मोडेँ, फेरि खाममा राखेँ, जस्तो कि ती शब्दहरूलाई फेरि सुरक्षित निद्रामा पठाउनु छ। बुढी आमाले नजिकै आएर मेरो हात समातेर त्यो खाम मेरै हातमा थमाएर भनिन्, बाबु, तिम्रो हजुरआमाको नासो अब तिमी नै राख। उनी हल्का मुस्कुराइन्, तर त्यो मुस्कानभित्र पुरानो पीडाको झल्को झल्किरहेको थियो। आँखा टल्किन्थ्यो, मानौ कैयौँ वर्षपछि एउटा नासो सुम्पिन पाएको अनुभूतिको भावमा। मैले खाम हृदयमाथि राखेँ, नरम तर दृढ भावले। मलाई लागिरहेको थियो मैले केवल एउटा कागज समातेको होइन, दुई जीवनको अधुरो कथा समाइरहेको थिएँ। त्यो क्षण मलाई लाग्यो, अब यो कथा हजुरआमाको मात्र होइन, अनि मेरो मात्र पनि होइन, यो त प्रत्येक सुन्ने मान्छेको कथा बन्नुपर्छ। म यही सोचमा डुबेको रहेछु। बुढी आमाले आफूतिर ध्यान खिच्ने अभिप्रायले बोलाउनु भयो, बाबु भन्दै, अनि सुनाउन थाल्नुभयो। एक दिन वसुन्धरा आमा निकै बिरामी भएको खबर आयो। उहाँलाई भेट्न सरस्वती आमा र म सहरको एउटा ठूलो अस्पतालमा गयौँ। यति भनेर उहाँ रोकिनुभयो, केही सम्झिन खोजे जस्तो। हजुरआमा बिरामी भएको र अस्पतालमै देहत्याग गर्नुभएको कुरा त मलाई पनि थाहा थियो, तर उहाँ केही नयाँ सुनाउँदै हुनुहुन्थ्यो। कस्तो अचम्म, राम पनि त्यही अस्पतालमा बिरामी भएर आएका रहेछन्। दुईजना अस्पतालको वल्लो पल्लो खाटमा, दुवैजनाको आँखा भिजेको भिजै। त्यो त मेरै आँखाले देखे बाबु। मर्ने बेलामा आँखामा आँसु लिएर एक अर्कालाई हेरेर मुस्कुराइरहेका थिए। रामले भनेका थिए, मलाई जीवनप्रति कुनै पछुतो छैन। मैले तिम्रो खुसीको लागि आफ्नो बाटो बदलेँ र त्यसै बाटोले मलाई धेरै मान्छेको माया दियो। अनि वसुन्धराले रुँदै सोधिन्, तिम्रो परिवारमा को को छन्? तिमीले बिहे गर्यौ? रामले बिस्तारै मुस्कुराउँदै जवाफ दिएका थिए, मेरो परिवारमा कोही छैन वसुन्धरा, मैले विवाह नै गरिनँ। मेरो जीवनको हरेक दिन तिमीलाई सम्झेर सामाजिक काममा लगाएँ। कोठाको ढोकामा उभिएर सासु आमा र मैले सुनेका थियौँ यी सबै कुरा। अस्पतालको बिप बिप आवाजले राम्रोसँग सबै सुन्न पनि दिएन। रामले फेरि भनेका थिए, त्यहाँका मान्छेहरूले मलाई माया गरे, त्यहाँका बालबालिका मेरो परिवार बने र मैले ती सबै संस्थाहरूको नाम राखेँ वसुन्धरा, वसुन्धरा विद्यालय, वसुन्धरा अनाथ आश्रम, यस्तै यस्तै। जीवनमा सँगै जिउन नपाए पनि तिमी मेरो हरेक सपनामा थियौ वसुन्धरा। बुढी आमाले आफ्नो आवाजभित्र दबाउँदै बिस्तारै सुनाउन थालिन्। दुईजनाको कुरा सकिनै लागेको थियो। सासु आमाले मलाई बाहिर बोलाएर ढोका बन्द गरेर भित्र दुईजना मात्र छोडिदिनु भयो। अनि बाहिर लगेर खुसी हुँदै मलाई कानमा भन्नुभयो, हेर बुहारी, यिनीहरूको आँखामा अब कुनै गुनासो छैन। दुवैको मनमा शान्ति मात्र छ। दुवैको जीवन अब अन्तिम अवस्थामा पनि छ। मलाई मेरो सासु आमाले मुस्कुराउँदै सुनाउनु भयो यस्तो कुरा। अनि कस्तो अचम्म, उनीहरूले एकैसाथ आफ्नो अन्तिम सास लिए अस्पतालभित्र। इच्छाले सँगै सँगै कुनै अर्को संसारमा गएको जस्तो। सायद जीवनले उनीहरूलाई सँगै जिउन अनुमति दिएको थिएन, तर सँगै मर्नको लागि नियतिले भेटाइदिएको थियो। सासु आमाले मेरो काँधमा हात राख्दै भनिन्, प्रेमको योभन्दा सुन्दर र पवित्र अन्त्य त अरू केही पनि हुन सक्दैन बुहारी। सरस्वतीको बुहारीले सुनाएको कथा सुनेपछि म स्तब्ध भएँ। झोलाबाट हजुरआमाको तस्बिर निकालेर हेरेँ। आज यो तस्बिर फरक देखेको थिएँ। यो तस्बिरभित्र म एउटा अधुरो प्रेमको सागर देख्दै थिएँ। मैले वर्षौंदेखि देखेकी सधैँ मुस्कुराइरहने मेरी हजुरआमाको हाँसोभित्र यस्तो गहिरो पीडा र त्याग लुकेको रहेछ भन्ने सोच्दा मेरो मुटु झसक्क हुन्थ्यो। आज मलाई राम्रोसँग याद छ, हजुरआमाले सधैँ भन्नुहुन्थ्यो, छोरा, जीवनमा आफ्नो सपनाको पछि लाग्नु, कसैको डरमा नबाँधिनु, तिमी स्वतन्त्र छौ। त्यति बेला मलाई हजुरआमाले किन यस्तो भन्नुहुन्थ्यो भन्ने थाहै थिएन। आज म बुझ्दैछु, उहाँले आफ्नो अधुरो सपना र दबिएको स्वतन्त्रताको पीडाबाट मलाई यस्तो शिक्षा दिनुभएको रहेछ। अन्त्यमा मैले त्यो पत्र र हजुरआमाको डायरीलाई एकै ठाउँमा राखेँ। त्यो पत्र केवल रामले लेखेको कागज मात्र थिएन, त्यो त हजुरआमाको हृदयको अर्को टुक्रा थियो, जुन वर्षौंसम्म मसँग थिएन। अब यी दुई टुक्रा एकै ठाउँमा मिलेर एउटा पूर्ण कथा बनेको थियो। हजुरआमा र रामको प्रेम अधुरो रहेन।
उहाँहरूको प्रेमले मलाई मेरो आफ्नै जीवनको अर्थ बुझायो। म पनि अब उहाँहरूको त्यागको विरासत बोकेर हिँड्छु। हजुरआमा, तपाईँको कथाले मलाई जीवनको सबैभन्दा ठुलो पाठ सिकाएको छ। मित्रहरू, मेरो आफ्नै रचना र वाचनमा रहेको यो कथा कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। थप यस्तै कथाहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजको कथाबाट छुट्टिन्छौँ। नमस्कार।